यी मान्छेहरू उच्चैश्रवा झैँ टाप कसेर, उच्चैश्रवा झैँ टाप कसेर भास्करको आलोकसरी क्षितिजमा विलीन भएर यी मान्छेहरू उच्चैश्रवा झैँ टाप कसेर भास्करको आलोकसरी विलीन भएर इन्दु सिन्धु हुँदै, इन्दु सिन्धु हुँदै श्वेत हिमालदेखि शैल चुचुरासम्म पुगी युधिष्ठिर र दुर्योधनको शीतयुद्ध हेर्दै, युधिष्ठिर र दुर्योधनको शीतयुद्ध हेर्दै पाण्डव र कौरवको इतिहास घोक्दै, युधिष्ठिर र दुर्योधनको शीतयुद्ध हेर्दै पाण्डव र कौरवको इतिहास घोक्दै यी मान्छेहरू प्रारब्धले तकलिफ बनाइएका, प्रारब्धले तकलिफ बनाइएका यी सर्वज्ञ मृदुभाषीहरू, यी सर्वज्ञ मृदुभाषीहरू आज पुङमाङ झैँ बनेका छन्, आज पुङमाङ झैँ बनेका छन् यी मान्छेहरू। उच्चैश्रवा झैँ टाप कसेर भास्करको आलोकसरी क्षितिजमा विलीन भएर यी मान्छेहरू कसले सुन्ला र यी अकिञ्चनहरूको प्रतिध्वनि, कसले सुन्ला र यी अकिञ्चनहरूको प्रतिध्वनि, जो ढडिया बोकेर नदी किनारमा आफ्नो अस्तित्व खोज्छन्, जो ढडिया बोकेर नदी किनारमा आफ्नो अस्तित्व खोज्छन् र जहाँ उदक बाफ बनिसकेको हुन्छ, र जहाँ उदक बाफ बनिसकेको हुन्छ, अरण्यले नजराना स्वरूप अनलका ढक्काना दिन्छ, मारुतले गरलका विषहरू फिजाउँछ। जनक र जानकीबाटै यो युगको भ्रूण हत्या भइदिएपछि, जनक र जानकीबाटै यो युगको भ्रूण हत्या भइदिएपछि अब मान्छे कि आत्महत्याकै शिकार हुन्छ, कि निशाचरकै रूपमा वारिस हुन्छ, वा वसुन्धरामा वर्चस्व राख्न पाषाणमा धड्कन पलाए झैँ, वा वसुन्धरामा वर्चस्व राख्न पाषाणमा धड्कन पलाए झैँ मान्छेमा मानवता जाग्नुपर्छ। यी मान्छेहरू नभ सर्वभक्षी भएर, नभ सर्वभक्षी भएर हन्तकारी खुरन्डो जिन्दगी अविनाशी गथासो क्षणभङ्गुर कसरी हुन सक्ला र? अविनाशी गथासोको क्षणभङ्गुर कसरी हुन सक्ला र? यी मान्छेहरू उच्चैश्रवा झैँ टाप कसेर भास्करको आलोकसरी क्षितिजमा विलीन भएर आज पुङमाङ झैँ बनेका छन्, आज पुङमाङ झैँ बनेका छन् यी मान्छेहरू, यी मान्छेहरू। धन्यवाद। नमस्कार। देवप्रकाश सिंह।